अमेरिका जस्तो राज्यमा पनि कहिले यो प्रमाण पायौँ रे, कहिले नरेशले मारे छैन रे, कहिले टुक्रा टुक्रा पारेको अवस्थामा भेटियो रे। हेलो गाइज, welcome अनि नमस्कार। स्वागत छ विवान्स युट्युब च्यानलमा। I hope सबैजना आराम हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। थम्बनेल देखेर थाहा पाउनुभयो होला हजुरहरूले। मैले चाहिँ खास बोल्न पर्ने आवश्यकता त केही पनि छैन, म को नै हो र है। एउटा न्यायालय, एउटा वकिल, एउटा सम्बन्धित निकायले त यसको छिनोफानो गर्न सके होइन, म त केही पनि होइन। तर पनि कतिपय कुराहरूले टच गर्दो रहेछ कि होइन, कस्तो पीडा हुने के, एकदम सोच्न बाध्य गराउने के यस्ता कुराहरूले। यस्तो घटनाहरू घटिरहेछ, ती कुराहरूले एकदम हर्ट के हर्टै हुँदो रहेछ। अनि त्यही भएर मलाई कस्तो बोल्न मन लाग्यो, बोल्न मन लाग्यो, बोल्न मन लाग्यो। के गरौँ त भन्दा मेरो युट्युबमा चाहिँ म आफ्नो आवाजमा राखौँ जस्तो लागेर मैले केही हल्का बोलेको मात्रै छु, केही पनि छैन। कतिपय कुराहरू मिस्टेक पनि हुनसक्छ होइन, सुनेको कुरा न हो, देखेको कुरा होइन, होइन। त्यसको लागि क्षमा प्रार्थी छु भन्दै प्लिज लास्टसम्म हेरिदिनु होला भन्न चाहन्छु। आज चाहिँ यस्तो कुरा गर्न खोजेको मैले। नेपालमा त होइन, विभिन्न महिलाहरू विभिन्न कारणले मारिएका छन् अनि मरेका छन् होइन। न्याय पाउन एकदमै कति कैयौँ वर्षदेखि न्याय नपाएर बसिरहेका छन् भने अमेरिका जस्तो राज्यमा पनि कहिले यो प्रमाण पायौँ रे, कहिले नरेशले मारे छैन रे, कहिले टुक्रा टुक्रा पारेको अवस्थामा भेटियो रे। होइन, यो आखिर के हो के है? मान्छेको ज्यान, एउटा आइमाईको, एउटा महिलाको ज्यान है। म त अचम्म लाग्छ क्या सोच्दाखेरि। त्यस्तो अमेरिका जस्तो ठाउँमा त है, अब कति सबुतहरू भेटायो रे, कहिले कहिले फेरि होइन रे, कहिले गर्लफ्रेन्डले मार्यो रे, कहिले गर्लफ्रेन्डले भन्यो रे, कहिलेसम्म? अब फेरि हिजो मात्रै बेङ्गलोरमा अर्कोलाई 31-32 टुक्रा पारेर फ्रिजमा राखेको रे। अनि त्यो कस्तो हात हो, कसरी काटेको, मान्छे काट्न, मान्छेले मान्छे काट्न सक्ने। ओहो, होइन, यो केटी मान्छेले कहिलेसम्म सहने, कहिलेसम्म यस्तो बेहोर्ने? म त अचम्म सोच्दा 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 यो न्युजहरू हेर्छु है, सोच्दा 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 मलाई पनि सानो क्लिप बनाउन मन लाग्यो। हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूलाई के लाग्छ कमेन्टमा भन्नु होला भन्न चाहन्छु। अब नेपालमा हेर्नु न, निर्मला हत्याकाण्ड भयो, इभन अहिलेसम्म पनि त्यसको केही कुरा आएको छैन। ए पत्ता लगायो रे भन्छ है, खै के खै के, कोही सुसाइड गरेर मार्यो रे, कसैलाई त्यो हुन्छ नि टर्चर दिएर मर्यो रे, कसैलाई के गरेर मर्यो रे। यहीँ शालिनी त्यो उसमा चितवनमा एउटा बच्ची, अनि त्यसपछि आएर निर्मला हत्या, अनि त्यसपछि आएर यस्ता विविध केटीहरू के कति हो कति। अब अस्ति नै त्यो उमा डक्टर है इन्डियामा, उफ, मलाई त कस्तो कस्तो लाग्छ, के होला है। ममता पनि डक्टर नै हो, एउटा आश भरोसा विश्वासले यहाँबाट कहाँनमा आएको मान्छेसँग बिहे गरेर अमेरिका गएर त्यत्रो बच्चा हेर्नु त, त्यो बच्चा देख्दा सायदै आँसु आउँछ सबैजनाको। धेरै बोलिनँ, तपाईँहरूले सबैलाई आफ्नो एउटा हुन्छ नि, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। कस्तो कस्तो लागेर मलाई पनि बोल्न मन लाग्यो। खास बोल्नु पर्ने त औचित्य छैन होइन। कस्ता कस्ता विज्ञ दिग्गजहरू बोल्दा त यहाँ केही भइरहेको छैन, हामी त के हो र, केही पनि होइन। तर पनि कहिलेसम्म, किन, कति त्यस्तो हुँदो रहेछ क्या।